नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। संविधान संशोधनबारे सत्तारूढ प्रमुख दल नेपाली कंग्रेस र माओवादी केन्द्र तथा राष्ट्रिय प्रजातन्त्र पार्टी बीच अहिले छलफल भइरहेको छ। एक साताभित्रै संविधान संशोधन गर्ने राष्ट्रिय जनता पार्टी राजपासँग हिजो समझदारी गरेका सत्तारूढ दलले राप्रपासँग छलफल सुरु गरेका हुन्। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी छलफलमा संविधान संशोधन र सरकारमा राप्रपाको सहभागिताबारे छलफल भइरहेको बालुवाटार स्रोतले जानकारी दिएको छ। सरकारमा राप्रपालाई पनि सहभागी गराएर संविधान संशोधनमा 2/3 पुर्याउन सत्तारूढ दलले पहल थालेका हुन्। आजको बैठकमा राप्रपालाई दिने मन्त्रालयको विषयमा समेत छलफल हुने बताइएको छ। सत्तारूढ दलभित्रै आन्तरिक किचलो र साना दललाई दिने मन्त्रालयमा भागबण्डा मिल्न नसक्दा शेरबहादुर देउवा नेतृत्वमा सरकार गठन भएको एक महिना बितिसक्दा समेत मन्त्री परिषद विस्तार हुन सकेको छैन। राजपासँग हिजो भएको छलफलका क्रममा संविधान संशोधनपछि मात्र सरकार विस्तार गर्ने समझदारीपछि मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। स्थानीय तह दोस्रो चरणमा गत असार 14 गते निर्वाचन भएका 334 स्थानीय तहमध्ये 330 वटाको मत परिणाम सार्वजनिक भएको छ। अब 4वटा स्थानीय तहको मात्र मत परिणाम सार्वजनिक हुन बाँकी छ। निर्वाचन भएका मोरङको विराटनगर महानगरपालिका, सुनसरीको धरान उपमहानगर, झापाको अर्जुनधारा र कञ्चनपुरको पुनर्वास नगरपालिकाको नतिजा आउन बाँकी छ। नतिजा सार्वजनिक भएका स्थानीय तहमध्ये एमाले प्रदेश नम्बर 1 का 67, 5 का 43 र 7 का 38 गरी 148 स्थानीय तहमा जित हासिल गरेको छ। त्यस्तै एमाले प्रदेश नम्बर 1 का 2 र 7 का 1 गरी 3वटा स्थानीय तहमा अग्रता बनाएको छ। नेपाली कंग्रेसले प्रदेश नम्बर 1 का 50, 5 का 33 र 7 का 38 गरी 121 स्थानीय तहमा जित हासिल गरेको छ भने माओवादी केन्द्रले 1 का 9, 5 का 19 र 7 का 10 गरी 38 स्थानीय तहमा जित निकालेको छ। अन्य दलले विभिन्न 19वटा स्थानीय तहमा जित हासिल गरेका छन्। राप्रपाले भने 4वटा स्थानीय तहमा जित निकालेको छ। यसबीच दोस्रो चरणको निर्वाचनमा मतदान सम्पन्न भएको एउटा मात्र विराटनगर महानगरपालिकामा कंग्रेसले अग्रता बनाएको छ। 63,157 मतगणना सकिँदा मेयरमा नेपाली कंग्रेसका भीमबहादुर पराजुलीले 18,305 मत प्राप्त गर्नुभएको छ। एमालेका मेयरका उम्मेद्वार विनोद ढकालले 13,364 मत प्राप्त गर्नुभएको छ। संघीय समाजवादी फोरमका उमेश यादवले 12,417 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा कंग्रेसकी इन्दिरा कार्कीले 15,781 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रबाट उपमेयरकी उम्मेद्वार नमिता नेउपानेले 9,574 मत प्राप्त गर्नुभएको छ। विराटनगर महानगरमा अब 17,000 मत गन्न बाँकी रहेको छ। 19 वडा रहेको विराटनगरमा 15वटा वडाको मतगणना सम्पन्न भएको हाम्रा सहकर्मीले जनाएका छन्। प्रदेश नम्बर 7 अन्तर्गत पर्ने कैलालीको धनगढी उपमहानगरपालिकाको मेयर र उपमेयर दुवै पदमा कंग्रेस विजय भएको छ। कंग्रेसबाट मेयरका उम्मेद्वार नृप बड 14,324 मतका साथ विजय हुनुभयो। एमालेबाट मेयर पदका लागि उम्मेद्वार दिनुभएका दुर्गा जोशीले 9,946 मत प्राप्त गर्नुभयो। उपमेयरमा कंग्रेसकी सुशीला मिश्र भट्ट 17,408 मतका साथ विजय हुनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले चिकित्सा शिक्षाको विशेषज्ञ तह पीजीमा योग्यताक्रम मेरिटका आधारमा 7 दिनभित्र विद्यार्थी भर्ना गर्न मेडिकल कलेजलाई निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले योग्यताक्रम अनुसार विद्यार्थी भर्ना गरी सोको जानकारी सरकारलाई गराउन निर्देशन दिएको हो। मुख्य सचिव डाक्टर सोमलाल सुवेदीको संयोजकत्वमा बसेको बैठकले यसअघिको सरकारी निर्णय र सर्वोच्च अदालतको आदेश अनुसार तत्काल भर्ना नगरे मेडिकल कलेजको प्रचलित कानून बमोजिम सम्बन्धन खारेज गरिने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विज्ञप्ति मार्फत त्रिभुवन विश्वविद्यालय डिन कार्यालयबाट गैर मेरिट भर्ना भएका विद्यार्थीको परीक्षा नियन्त्रण कार्यालयमा रजिस्ट्रेसन नगर्न लेखिएको पत्रको अध्यावधिक स्थिति 3 दिनभित्र मन्त्री परिषदको कार्यालयमा जानकारी गराउन समेत माग गरेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भेगको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। धेरैजसो स्थानमा बादल लागि हल्का वर्षा समेत हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।